यो तामा कतिको मन परायो मान्छेले? लाँदैछ है। कति ल्याउनु भएको थियो? ए, धेरै ल्याउनु भएको थिएन। भनेपछि यो तामा पनि व्यापार हामीले गाउँबाट ल्याएर गर्न सकियो होइन त? मान्छेले मन पराउँदो रहेछ होइन? ए, कसरी केजीको बेच्नुभयो त यो? 100 रुपियाँ किलो। अकबरी खोर्सानी कसरी बेच्दै हुनुहुन्छ? 150ले पनि दिनुभएको? ए, भनेपछि अकबरी खोर्सानीको भाउ आज घट्यो। ए लु, सेवा हौ सोल्टी।
सेवर।
बुधबारे हटिया आइयो।
हजुर आइयो।
आज तपाईँले के लिएर आउनुभयो त?
आज मैले पाठा लिएर आएको।
सुँगुरको पाठा ल्याउनु भयो?
हजुर हजुर।
यहाँ बेच्नुभयो?
होइन, यहाँ बेच्ने, यहाँ बिक्दैन,
यहाँ सिधुवा बजारमा सुँगुरको पाठा नबिक्नुको कारण चाहिँ के हो?
बेच्ने कुरा छैन,
किन नबिकेको? तपाईँहरूले महँगो भनेर होला
महँगो भनेर होइन, अब चलनै छैन यहाँ। है खसी बोका कुखुरा मात्रै हो यहाँ बिक्री।
यहाँ बिक्री हुने।
तपाईँको विषादीको रूपमा हान्ने भनेको गाईको दुधमा पानी मिसाएर खोर्सानीको लागि एकदम राम्रो औषधि हो।
ओहो, यो त नयाँ कुरा सुन्न पाएँ। ल, गाईको दुधमा
लोकल गाईको दुधमा 1 लिटरमा लगभग 5 लिटर जति पानी मिसाएर छिट्दिने हो।
त्यो पत्तामा लाग्ने किराहरू मर्छ त?
किराहरूको लागि भन्दा पनि तपाईँको त्यो हरेक रोगहरूलाई त्यसले नियन्त्रण गर्छ।
रोकथाम गर्छ। ए
तपाईँको अझ तितेपाती भन्छौँ नि हामी, तितेपातीलाई कुहाएर त्यसको रस छिट्न सक्छौँ, राम्रो हुन्छ।
अँ, त्यो चाहिँ हामीले के खोर्सानी खेतीको लागि मात्रै कि अरू पनि अन्य तरकारी खेतीलाई पनि हान्नु सकिन्छ?
हजुर, अब अरूमा हामीले विचार गरेको छैन होइन, अरूमा हामीले ट्राई गरेको छैन। खोर्सानी खेतीको लागि चाहिँ एकदम राम्रो हुन्छ।
एकदम गाउँघरको लोकल कोलादेखि लिएर मधेसका सिद्रासम्मको व्यापार भइरहेको छ यहाँ। ल, जे होस् आज चाहिँ छिटै सकिने रहेछ व्यापार होइन त? किनभने सकिने सकिने लागेछ नि त। तपाईँको निगुरो ल्याएको बेचिसक्नुभयो? निगुरो त हारलेस गयो नि, 50 रुपियाँ मुठा त पर बिक्री भइरहेछ। सम्पूर्णलाई नमस्ते। आज फेरि पुनः मैले साप्ताहिक बुधबारे हटिया सिधुवा बजारमा लागिरहेको दृश्य म तपाईँहरूलाई देखाउन लागिरहेको छु। र मौसम चाहिँ एकदमै बर्सात परिरहेको छ, पानी छिरछिर आइरहेको छ र पनि यस्तो बेला पनि गाउँघरमा उत्पादन भएका सागसब्जी होइन तरकारीहरू चाहिँ नि गाउँका किसानहरूले यसरी बजार साप्ताहिक हटिया बुधबारेमा यसरी लिएर यसरी सडकमै दोकान थापेर बस्नु भएको छ होइन, व्यापार गरिराख्नु भएको छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ कलकलाउँदो काँक्राहरू होइन, काँक्राहरूदेखि लिएर गाउँमा पाउने सिमी, टमाटर, बैगुन, निङ्गुरो, खोर्सानी, अकबरे खोर्सानी, एकदमै अकबरे खोर्सानी चाहिँ यो क्षेत्रमा असाध्यै राम्रो प्योर अकबरे खोर्सानी पाउने भएकोले गर्दाखेरि पनि अकबरे खोर्सानी चाहिँ असाध्यै यहाँ चाहिँ खेती पनि लगाइएको छ र तपाईँले सिधुवा बजारमा जतासुकै पनि किन्न पाउनुहुन्छ है। फेरि एकदम अहिले भाउ पनि घटेको छ अकबरे खोर्सानीको। त्यसै गरी तपाईँहरू हेर्न सक्नुहुन्छ टिम्मुर पनि व्यापार भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। के छ हौ? कहाँ पुगेर आउनुभयो? ल, आजको हटिया यस्तो छ। ल, यस्तो लामो लामो काँक्रा छ। ओहो ओहो, के छ? के किन्नु आएको?
हजुर, म केही न केही यहाँ अजा हुनुहुन्थ्यो अनि आएको नि।
ए हजुर, अँ ल, उहाँले आज तामा पनि ल्याउनु भएको रहेछ, एकदम गाउँको तामा है। त्यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ मुन्टा, काँक्रा, सिमी। के छ व्यापार कस्तो छ आज? राम्रो छ। अनि यो वर्षायामले कतिको तपाईँहरूको व्यापारलाई बाधा पुर्याइरहेको छ? गर्छ है। के के ल्याउनु भएको थियो आज? अकबरी खोर्सानी कसरी बेच्दै हुनुहुन्छ?
150ले पनि दिनुभएको? ए भनेपछि अक्कबारे खोर्सानीको भाउ आज घट्यो। ए ल, साउनी के किन्न आउनुभयो तपाईँ? ल मुन्टा सुन्टा किनिहाल्नु त। तपाईँलाई मनपर्ने सब्जी के हो लु भन्नु? खोर्सानीमा अक्कबारे कि अर्को लामो? यो खोर्सानी? ए ल ल, यस्तो छ है आजको व्यापार। अब यो तपाईँहरूलाई म यो अक्कबारे खोर्सानी भएको ठाउँतिर पनि म देखाउन लागिरहेको छु। अक्कबारे खोर्सानी ठ्याक्कै 250 हो। ल एकदम राम्रो छ अकबरे। यो प्योर अकबरे हो? कुन ठाउँको अकबरे हो यो? छतर शुक्रबारे अकबरे जरेम जरेम।
अकबरे दर्याम दर्याम।
खै किन्नु न त तपाईँ पनि एउटा।
यहाँ हेर्दैछु, भाउ बुझ्दैछु।
ल यहाँ पनि एकदम किनमेल भइरहेछ अकबरे खोर्सानी। ल अहिले चाहिँ अघिसम्म पानी परिरहेको थियो र अहिले चाहिँ फेरि घाम लागेको छ। एकदम रमाइलो भएको छ सिधुवा बजारको साप्ताहिक हटिया बुधबारे। ल के किन्न आउनुभयो? सुन्नु न, के किन्न आउनुभयो? के किन्दै हुन्छ आज? दिदी किनिसक्नुभयो? किनिसक्नुभयो? अकबरे खोर्सानी किन्नु आज सस्तो रहेछ, 100 रुपियाँ केजी नै छ। छिटो आउनु न तपाईँ चाहिँ नि, त्यस ढिलो भइसक्यो। ल हो दाजु किन बाँध्नु भएको? के छ दाजु? ल है टसीदेले कसरी छ करेला आज? 50 रुपियाँ किलो है। ए हजुर, यो सस्तो हो कि महँगो? सस्तो है। ए ल त्यसै गरी अब यता पनि हेर्दै जाउँ है। यता पनि आज त्यति करेला एकदमै व्यापक छ। ल मुन्टा, अब यताको पनि व्यापार देखाउँ। ल है राम्रो बेच्नु है, छिटो बेच्नु। पानीले यहाँ सुन्नु, तपाईँलाई आज यो पानीले डिस्टर्ब गरेर गर्ने तपाईँको व्यापारलाई।
अनि डिस्टर्ब गरेर त ऊ सबै फुटिसक्यो कि, तर बोरा चाहिँ लानु पर्यो। काँचो बोरा।
के लानु पर्यो? कसरी बेच्दै हुन्छ यो तिते करेला? 40-50। ए ल ओहो, व्यापार त आज यता रहेछ झन् ठुलो व्यापार। ल लु सेवारो काकीहरूलाई लाने नि। लु भन्नु त आज कति हजारको बेचिसक्नुभयो?
हामीले साह्रै धेरैको त बेचेको छौँ न, 10-10 हजारको चाहिँ बेच्यौँ होला मात्रै।
10-10 हजारको। लु उहाँले त झन् 2-3 क्रेट ल्याउनु भएको थियो, सकिसक्नु भयो आँट्नु भएको छ त? 1300को बेचिसक्नुभयो। यो तामा कतिको मन परायो मान्छेले? लाँदैछ है। कति ल्याउनु भएको थियो? ए धेरै ल्याउनु भएको थिएन। भनेपछि यो तामा पनि व्यापार हामीले गाउँबाट ल्याएर गर्न सकियो होइन त? मान्छेले मन पराउँदो रहेछ होइन?
मन पराउँछ नि।
ए कसरी केजीको बेच्नुभयो त यो? 100 रुपियाँ किलो। यो कुन बाँसको तामा हो?
खै हाम्रो लिम्बूले भन्छ, माङ्जा भन्छ, माङ्जा बाँसको भन्छ,
माङ्जा बाँसको? ए गुलियो खालको, गुलियो खालको।
गुलियो बाँस।
ए राम्रो तरकारी खाने। ए ल फेरि यता हाम्रो साउनलाई पनि देखाइदिइहाल्छु म होइन। ल साउनीले अब यो काँटा बोकेर, त्यही त यो काँटा बोकेर कहाँ जाँदो रहेछ हेरौँ होइन। के छ आज? ओ दाजु के छ?
तपाईँ
यहाँ हेरौँ न, म त व्यापार के भइरहेछ आज होइन। बुधबारे साप्ताहिक हटिया, अनि पानी छिरछिर आइरहेछ। पानीले कतिको असर गर्यो काकी? लु भन्नु त, पानीले असर गरिरहेछ छैन?
अनि त पानीलाई असर गर्छ नि।
अहिले त घाम लाग्यो, अब व्यापार राम्रो हुन्छ, एकछिन पर्खिनु पर्ने हुन्छ होइन त? होइन, यो कसरी आज बिक्री भइरहेछ अक्कबारी खोर्सानी?
आज त एकदम सस्तो छ दाजु,
सस्तोमा कति हो?
200 रुपियाँ केजी।
200 रुपियाँ किलो भट्टाभट्टे।
महँगो ल टमाटर सानो छ।
ए तपाईँले किन्नुभएको? कति किलो लाने विचार गर्नु?
अलिकति घरमा चलाउनुको लागि।
होइन, अब सस्तो सस्तो 200 रुपियाँ किलो अरे। अनि यो अर्को रुख भेडा पनि ल्याउनु भएको रहेछ नि, कसले ल्याएको रुख भेडा चाहिँ? ए टन्नै फलिसकेको रहेछ नि त रुख भेडा। ल तपाईँहरू देख्न सक्नुहुन्छ, यो रुख भेडा एकदमै अमिलो मिठो हुन्छ अचार खानको लागि, तरकारीमा मिसाएर खानको लागि पनि धेरै राम्रो हुन्छ। त्यसै गरी अब यहाँ परतिर पनि म तपाईँहरूलाई देखाउन लागिरहेको छु। यतातिर पनि के छ व्यापार है। ल सेवारो काकी, सेवारो के छ नि आज? कति व्यापार भइसक्यो? दबाई मर्चा आज बिक्री भइसक्यो? ल ए यता बहिनीले किन्दै रहेछ। ल कसरी किन्नु पर्यो यो चाहिँ? दाम चाहिँ कति पर्यो?
100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा। ए ल 100 रुपियाँ गोटा
मर्चाको रोटी पनि गोटाउने हो।
मर्चाको रोटी। लो यता साउनीहरू पनि देखियो। ए लो काँक्राहरू होइन। अनि भाउजू के किन्न आउनु भएको थियो तपाईँ चाहिँ? अब घरै अगाडि दोकान टक्क छँदैछ, तपाईँहरूलाई त छानी छानी जे लगे पनि छ नि होइन? ल है रमाइलो छ, रमाइलो छ। ल एकदम गाउँघरको लोकल कोलादेखि लिएर मधेसका सिद्रासम्मको व्यापार भइरहेको छ यहाँ। ल जे होस् आज चाहिँ छिटै सकिने रहेछ व्यापार होइन त?
खै आज छिटै जानु पर्ला।
किनभने सकिन सकिन लागेछ नि त।
त त्यतिकै छ अलिकति।
तपाईँको निगुरो ल्याएको बेचिसक्नुभयो?
निङ्ग्रो त अब सस्तो मस्तो
निगुरो त हारलस गयो नि, 50 रुपियाँ मुठा त पर बिक्री भइरहेछ
रुपियाँमा दुईटा दुईटा दिँदा लाँदैन त अनि डाङ डाङ ढुङ्नु सबै दिइहाल्यो।
होइन? तपाईँ होइन दिने र छिटो व्यापार गर्ने त तरिकै त्यही हो क्या, छिटो मिठो। ल ल है साथीहरू, आजको हटिया यस्तै छ है। ल ओहो के छ मेरो भाइ?
एकदम ठिक छ दाजु।
अनि के किन्यो आज?
यो आज यस्तो बेचेर चाहिँ सब्जी बेचेर हँसिया किन्यो, घाँस काट्नु
हँसिया? हँसिया कति पर्दो रहेछ यो हँसियालाई?
250 रुपियाँ खत्रेको दाजु।
250। तपाईँले मुन्टा कसरी किन्नुभयो?
15 नि पऱ्यो,
12 होलसेलमै हानिदिनु भएको? ए 50मा 4 मुठा भनेपछि अब तरकारी भनेको छानी छानी सस्तो पनि पाइने भयो होइन त? किसानहरूले धेरै उत्पादन गर्यो,
भयो कृषकले एकदम
धेरै उत्पादन गरेछ।
बजारीकरण चाहिँ अलि भएन, कृषकले चाहिँ जोड भरे।
हो के किन्नुभयो तपाईँले? के किन्नुभयो झोलामा?
किनेको छैन।
केही किन्नु भएको छैन? हो तेरिका। त्यसै गरी यो साइडमा देख्न सक्नुहुन्छ कटहर। कटहर पनि आइसकेको रहेछ यहाँ है। अब साउनको अन्तिम अन्तिम त हुन लागेको छैन र पनि साउन आज 20-21मा पनि कटहरहरू यसरी व्यापारको लागि ल्याइएको छ सिद्ध बजारमा। को कटहर साउनी? कसरी बेच्नुहुन्छ कटहर?
कटार 200, 300, 100, साइज साइजका छ।
ए साइज साइजको है, यसको भित्र दाना राम्रै छ। यो कहाँको कटहर ल्याउनु भएको?
यो खोको छिन्ताङ।
खोको चिन्ताङको। ओहो, तिम्रो मावली गाउँ हो खोको चिन्ताङ? कहाँनिर तिम्रो मावली गाउँ?
मसला
अनि मावली गाउँको मान्छेलाई कटहर मागेनौ?
माग्दिनँ म।
माग्नु नि। अयो ल कटहर एकदम सस्तो रहेछ आज, 200, 300, 100 रुपियाँ गोटा हेरी हेरी। यो ठुल्ठुलो चाहिँ 200, 300 होला होइन? के छ कटहर किन्न आँटियो क्या हो?
कटहर महँगो रहेछ, कटहरतिरै गयो होइन।
आँखा त एकदम कटहरमा गयो, तर कटहर महँगो हो।
कटहर महँगै हो, सानो सानो छ।
मिलाएर दिनु नि त नि, हाम्रो भाइले किनिहाल्छ। ल हजुर, हेर्ने मात्रै भन्थ्यो त नि। लु सेवा हो सोल्टी, बुधबारे हटिया आइयो।
सेवा हजुर आइयो।
आज तपाईँले के लिएर आउनुभएको थियो?
आज मैले पाठा लिएर आएको।
सुँगुरको पाठा ल्याउनु भयो?
हजुर हजुर।
यहाँ बेच्नुभयो?
होइन, यहाँ बेच्ने, यहाँ बिक्दैन,
यहाँ सिधुवा बजारमा सुँगुरको पाठा नबिक्नुको कारण चाहिँ के हो?
यहाँ बेच्ने कुरा छैन।
किन नबिकेको? तपाईँहरूले महँगो भनेर होला
महँगो पनि रहेन, अब चलनै छैन यहाँ। है खसी बोका कुखुरा मात्रै हो यहाँ, बिक्री हुँदैन।
यहाँ बिक्री हुने। यहाँ घरैमा सुँगुरको पाठा ल्याइदिँदा पनि किन्दैनन्।
हिले धनकुटा जितपुर शुक्रबारे,
बरु शुक्रबार जान्छ यहाँको मान्छे, बसन्तपुर जान्छ, हिले जान्छ, धनकुटाबाट ल्याउँछ, तर यहाँ घरैमा ल्याइदिएको किन्दैन।
शुक्रबारे हिले धनकुटा यहाँ हुँदैन, किन्दैन। घरै ल्याउँदैन उनीहरू, घरमा बजार जाँदा पनि चित्त बुझ्छ। मैले यहाँ पहिले बानी गराउनुमा गएँ, 4 हप्ता पनि ल्याएँ, त्यो भाडा तिराइ मात्रै म चाहिँ त्यहाँदेखि ल्याउनु छोडेँ।
4 हप्ता ल्याउनु भयो। के नर्सरी छ? फर्म हो?
नर्सरी फर्मै चाहिँ भन्न मिल्दैन, सामान्य नर्सरी आफ्नो उत्पादन भनौँ न।
नर्सरी। भाइको उमा के के उत्पादन हुन्छ नर्सरीमा?
नर्सरीमा अब प्रायः जसो त वस्तुकै मल प्रयोग हुन्छ, सामान्य बालीले लिने अनुसारको, कतै बाख्राको पनि हुन्छ प्रयोग।
ए, जेसो अर्ग्यानिक छ चिज हो।
एकदम अर्ग्यानिक हो अहिले। तपाईँको मलहरू हाल्यो भने कुहिहाल्छ नि, चिनी मल दाना मल मिसाउने बित्तिकै बोट मर्न थाल्छ।
बोट मर्छ, कुहिन्छ।
हजुर
वस्तुको मलमा गोबर मलमा बिग्रिँदैन, पछिसम्म टिकाउ बोट रहन्छ।
एकदम बिग्रिँदैन। एकदम।
ए
तपाईँको विषादीको रूपमा हान्ने भनेको गाईको दुधमा पानी मिसाएर खोर्सानीको लागि एकदम राम्रो औषधि हो।
ओहो, यो त नयाँ कुरा सुन्न पाएँ। ल, गाईको दुधमा
लोकल गाईको दुधमा 1 लिटरमा लगभग 5 लिटर जति पानी मिसाएर छिट्दिने हो।
त्यो पत्तामा लाग्ने किराहरू मर्छ त,
किराहरूको लागि भन्दा पनि तपाईँको त्यो हरेक रोगहरूलाई त्यसले नियन्त्रण गर्छ।
रोकथाम गर्छ। ए
तपाईँको अझ तितेपाती भन्छौँ नि हामी, तितेपातीलाई कुहाएर त्यसको रस छिट्न सक्छौँ, राम्रो हुन्छ।
त्यो चाहिँ हामीले के खोर्सानी खेतीको लागि मात्रै कि अरू पनि अन्य तरकारी खेतीलाई पनि हान्नु सकिन्छ?
हजुर अब अरूमा हामीले विचार गरेको छैन होइन, अरूमा हामीले ट्राई गरेको छैन। खोर्सानी खेतीको लागि चाहिँ एकदम राम्रो हुन्छ।
ओहो, ल भाइले नयाँ जानकारी दिनुभएको भाइलाई धन्यवाद।
हस् हजुरलाई धन्यवाद।